मोरङको बेलबारीमा बिहिबार दोस्रो इमानसिंह खुल्ला नकआउट फुटबल प्रतियोगिता 2074 को उद्घाटन भएको छ। इमानसिंह फुटबल क्लबको आयोजनामा बेलबारीको मिरमिरे खेल मैदानमा बिहिबार भएको खेलमा डाँगीहाट युथ क्लबले कुसुमे फुटबल क्लबलाई 4-0 को अन्तरले पराजित गरेको छ। डाँगीहाट युथ क्लबका जर्सी नम्बर 11 का अनुष मगरले खेलको 19 मिनेटमा एक गोल, 58 मिनेटमा एक गोल गरी 2 गोल गरेका थिए। जर्सी नम्बर 10 का पारस लिम्बूले 19 मिनेटमा एक गोल र जर्सी नम्बर 15 का मिचेन तामाङले 28 मिनेटमा एक गोल गरे। तर कुसुमे फुटबल क्लबले गोल लाउने निकै प्रयास गरे तापनि कुनै गोल हुन भने सकेन। डाँगीहाट युथ क्लबका जर्सी नम्बर 15 का खेलाडी मिचेन तामाङ भने म्यान अफ the match घोषित भएका छन्। दोस्रो खेल जेठ 5 गते शुक्रबारको दिन सगरमाथा फुटबल क्लब र फाक्सिप फुटबल क्लब धनकुटा बीच हुनेछ। प्रतियोगिताको फाइनल खेल जेठ 13 गते हुने आयोजकले जनाएका छन्। प्रतियोगितामा सहभागी 8 टिमबाट विजेता टिमलाई नगद पुरस्कार रु 31,000 साथै ट्रफी, मेडल, प्रमाणपत्र र उपविजेतालाई रु 21,000 साथै ट्रफी, मेडल, प्रमाणपत्र प्रदान गरिने इमानसिंह फुटबल क्लबका अध्यक्ष लोकहाङ सुब्बाले बताएका छन्।